नमस्कार, सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यही पौष 27 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हाम्रो बाजा हाम्रै धुन भन्ने साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ। यस विषयमा हामीले नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका उपकुलपति हरिहर शर्माज्यूसँग हाम्रो बाजा हाम्रो धुनको विशेषता र महत्त्वको बारेमा सोधेका थियौँ। सुनौ उहाँबाट नै।
बाजा हाम्रै धुन जुन कार्यक्रमको आयोजना गरिँदैछ, त्यो शीर्षकमा एक किसिमको मौलिकता छ। त्यसले एउटा राष्ट्रियता अथवा राष्ट्रप्रेम अथवा हाम्रै एउटा मौलिक शब्दको प्रयोग भएको जस्तो मलाई लाग्दछ। हाम्रै बाजाहरू हुन्, विदेशी बाजा होइनन् र ती बाजाबाट निस्कने धुनहरू पनि हाम्रै हुन्। अर्थात् हामीले यसमा कस्ता बाजाहरू प्रयोग गरेको छौँ भनेदेखि नेपालमा अहिले लोपोन्मुख अवस्थामा रहेका प्राय बाजाहरू जो एकदम मास ठुलो कन्सर्ट्समा चाहिँ प्रयोग हुन सक्दैनन्, तर तिनीहरूको उपस्थिति पनि छ। तिनीहरू कता कता ठुलो बजार नपाएका, ठुलो मञ्च नपाएका, ठुलो क्यानभास नपाएका जस्तो देखिन्छ। त्यसैले हामीले यिनीहरूलाई प्रिजर्भ गर्ने, प्रोटेक्ट गर्ने, यिनीहरूको प्रचार प्रसार गर्ने एउटा हाम्रो जुन उद्देश्य हो, त्यो उद्देश्य अन्तर्गत पनि यिनीहरूलाई चाहिँ नि हामीले अगाडि ल्याउनुपर्छ भन्ने सोच राखेका हौँ। त यो बाजा एउटा सारङ्गी बजाउनुहोस् अथवा एउटा मादल बजाउनुहोस्, त्यो मिठास त त्यही नै होला, तर त्यो समूहमा बजाउनुहोस्, अझ त्यो समूहमा पनि कलाकारहरूको आवाजबाट त्यसलाई हार्मोनाइज गर्नुहोस्, त्यसमा हमिङहरू दिनुहोस्, त्यसलाई सिन्क्रोनाइज गर्नुहोस्, त्यसको मिठास चाहिँ अर्कै हुँदो रहेछ। प्रयत्न के हो भनेदेखि सारङ्गी बाजा होस् या भिनायो होस् या चाहिँ तपाईँको पातको बाजाहरू होस्, चाहे त्यो सहनाई होस्, चाहे त्यो के अरे धमा होस्, चाहे त्यो मादल होस्, समूहमा त्यसको मिठास चाहिँ अर्कै हुँदो रहेछ। मिक्स गरौँ, अर्केस्ट्राको निर्माण गरौँ। नेपाली मौलिक अर्केस्ट्राको निर्माण गर्नको लागि यो एउटा पृष्ठभूमि पनि तयार पार्ने उद्देश्यले यो कार्यक्रम मतलब एउटा सोच बनाइएको हो। एउटा अर्को चाहिँ के भनेदेखि अब यो राष्ट्रिय एकता दिवसको सन्दर्भ पनि आएको छ। राष्ट्रिय एकता दिवसको सन्दर्भमा पनि यो सान्दर्भिक हुन जान्छ, किनभनेदेखि यहाँ गन्धर्व जाति छन्, यहाँ विभिन्न जनजातिहरू छन्। गन्धर्व जातिका अतिरिक्त पनि के अरे अन्य जातिहरूले पनि यी बाजाहरू, सारङ्गीहरू, सहनाईहरू, धमाहरू, नरसिंहाहरू बजाउने अहिले चाहिँ नि त्यो बानीको विकास हुँदै गएको छ। It's a good sign. यसले के हुन्छ भन्नुहुन्छ भने भोलि गएर र सम्पूर्ण नेपालीले आफ्ना लोपोन्मुख अवस्थामा रहेका बाजाहरू बजाउन थाल्यौँ, तिनीहरूलाई प्रयोगमा ल्याउन थाल्यौँ भनेदेखि त त्यो शब्द नै ओझेलमा पर्न थाल्छ। अर्थात् हाम्रा बाजाहरू उज्यालोमा आउन थाल्छन्, तिनीहरूको संरक्षण बलियो हुन जान्छ। संरक्षण गर्ने भनेको एउटा संस्थाले अथवा एउटा निश्चित वर्गले मात्रै होइन, समग्र नेपालीले त्यसलाई प्रयोगमा ल्यायो भनेदेखि त्यसको संरक्षण हुन्छ भन्ने कुरामा त कुनै दुई मत नै छैन। त्यसैले अहिले यहाँ सबै त्यसमा प्रयोग भएका छन्। र अर्को राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहले राष्ट्रिय एकता गर्दाखेरि त्यहाँ सबैको राष्ट्रिय एकीकरणको लडाइँमा होमिँदाखेरि त्यसमा सबै नेपालीहरू होमिएका छन्। एक्लो पृथ्वीनारायण शाहले गरेको त होइन, सम्पूर्ण नेपालीहरू होमिएका छन्। विषय नगर्ची त एउटा लिजेन्डरी फिगर बनेर आएका छन्, एउटा चर्चित व्यक्तित्व बनेर आएका छन् र पृथ्वीनारायण शाहका एउटा प्रिय पात्र बनेर आएका छन्। विषय नगर्चीलाई प्रतीकात्मक रूपमा हेर्ने हो भने हामीले विभिन्न कोणबाट चाहिँ हेर्न सक्छौँ। त्यस्तै गरेर विभिन्न योद्धाहरू, विभिन्न बुद्धिजीवीहरू ती सबै त्यसमा होमिएर न एउटा राष्ट्रिय एकीकरण भएको छ। तर पनि नेतृत्व त पृथ्वीनारायण शाहकै हो। त यसले गर्दाखेरि पृथ्वीनारायण शाहको जन्मजयन्ती पुस 27 गतेलाई पृष्ठभूमिमा राखेर एउटा राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा हामीले के सोच्यौँ भनेदेखि ठिक छ नि त, हाम्रा मौलिक बाजाहरूका ती धुनहरू सान्दर्भिक पनि हुन जान्छन्, त्यसैले त्यो दिन प्रस्तुत गरौँ भन्ने सोच राखिएको हुनाले त्यो दिन हुँदैछ। र अर्को चाहिँ के भनेदेखि भिजिट नेपाल 2020 पनि एउटा सरकारले मूल नारा बनाएको छ। हामी पनि त्यसमा होमिएका छौँ, हाम्रो पनि सदाशयता छ। हामी कलाकारको तर्फबाट, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट त्यसमा केही योगदान पुगोस्, विदेशीहरूले पनि यसलाई हेर्न पाउन्, पर्यटकहरूले पनि यसलाई हेर्न पाउन् भन्ने उद्देश्यले हामीले यो एउटा शुद्ध रूपमा इन्डिजिनियस बाजाहरू, नेपाली मौलिक बाजाहरूलाई समावेश गरेर 40-42वटा ग्रुपले के अरे व्यक्तित्वहरूले एकैचोटि त्यो बाजाहरू बजाउँदाखेरि त त्यसको धुन मौलिक नेपाली धुनहरू छन्, असाध्यै रमाइलो र मिठो सुनिन्छ। त्यसकारण चाहिँ हामीले यो सबै आयोजना गरेका हौँ। मलाई लाग्छ यहाँहरूले हेर्नुभयो भनेदेखि त साँच्चीकै राम्रो रहेछ र हेर्नु भएन भने हामीले त हेर्न पाएनौँ, मिस गरेछौँ भन्ने अनुभूति चाहिँ हुन जाला। साथीभाइहरूबाट सुन्दाखेरि थुक्क हेर्नुपर्ने रहेछ भनेर पछि त होला। त्यसैले अहिले नै हामी निमन्त्रणा गर्दछौँ। म सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट निमन्त्रणा गर्दछु, आउनुहोस् 27 गते नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा दिउँसो 2:30 बजे आउनुहोस्, हेरौँ। मनोरञ्जन त छ नै, तर त्यसमा एक किसिमको आफ्नोपन छ, मौलिकपन छ, नेपाली बाजाहरूको संयुक्त प्रस्तुति।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रमुख आतिथ्यतामा नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने कार्यक्रमको बारेमा नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका सदस्य सचिव श्याम तमोटले यसरी जानकारी दिनुभएको थियो।
देशको धुन सुन्छन्, न्यु रोडमा गए आफ्नै देशको धुन सुन्छन्, उनीहरूलाई विदेश जस्तो लाग्दैन, नेपाल जस्तो लाग्दैन। तर नेपाल जस्तो लाग्ने बाजा हामी सुनाउँ भन्ने हामीलाई लागिरहेको छ। त्यसकारण नेपालमा आएर नेपालकै बाजामा नेपालकै गीतहरू धुनहरू सुनुन् भन्ने अभिप्राय पनि हो। त्यसको निम्ति हामीले त्यो भ्रमण वर्ष 2020 सचिवालयसँग पनि सम्बन्ध राखिरहेका छौँ र हामीले चिने जानेका हाम्रो सम्पर्कमा भएका नेपाल स्थित विदेशी दूतावासहरूसँग पनि सम्पर्क राखिराखेका छौँ। प्लस हामीले अहिले अलिकति हाम्रो अवसर ढिलो भइदियो भन्नाले 27 त 27मा गर्नुपर्ने ढिलो यस मानेमा कि विद्यालयहरू चाहिँ उच्च माध्यमिक विद्यालयहरूको अहिले परीक्षापछि के तयारी के केमा उनीहरू अहिले लागेकोले गर्दाखेरि धेरै विद्यार्थीहरूलाई हामीले चाहे जति सहभाग गराउन नसक्ने स्थिति बन्यो, तर पनि आउँछन्। किन उहाँहरूलाई पनि त्यो युवा पिँढीलाई पनि हामीले यो सुनाउने हाम्रो एकदम अभिप्राय हो। किन अहिले हाम्रो 9-10 देखि नै, अझै भन्नुपर्दा त यहाँलाई थाहा छ, सानै उमेरदेखि नै खालि विदेशी धुनहरूमा विदेशी गानाहरूमा हाम्रो नानीहरू लागिरहेछन्। अङ्ग्रेजीमा पढ्ने, अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजी गीत सुन्ने, अङ्ग्रेजी उत्सव मनाउने होइन, त्यो भइरहेको हुनाले नेपाली बाजाहरू र नेपाली धुनहरू सङ्गीतबारे पनि उहाँहरूले त्यो स्कुले नानीहरूले पनि बुझुन्, किशोर किशोरीहरूले बुझुन् भनेर हामी त्यसरी उहाँहरूलाई पनि निम्ताएका छौँ। र दुई चारवटा स्कुलहरूले हामीलाई विद्यार्थीहरू ल्याइदिन्छु भन्नुभएको छ। जस्तो अब यता डल्लुको स्वर्णिम स्कुलले, माउन्ट एभरेस्ट सूर्य विनायकले एभरेस्ट विद्यालय भन्ने चाहिँ त्यो भक्तपुरमा छ, उहाँहरूले विद्यार्थीहरू हामी लिएर आउँछौँ भनेर भन्नुभएको छ। यिनै कुरा यहाँहरू मार्फत आम पाठकहरूमा, आम श्रोताहरूमा पुगुन्, यति अनुरोध गर्न हामीले हार्दिकताका साथ यहाँहरूलाई दुःख दिएको।